जहाँ मेरो कार्यालय छ टप फ्लोर भने त्यहाँ पनि आगो लागिसकेको थियो।
उम्,
मैले अनिखेर दमकल पठाएको थिएँ, आएको थियो, मैले फोन गरेको थिएँ भन्दाखेरि अनि त्यहाँ प्रदर्शनकारीहरूले दमकल त आएको थियो तर यहाँको ऊहरूले चाहिँ आगो निभाउन दिएनन्, दमकल तोडफोड गरे।
उम्।
अनि यो सिसा दमकलको त्यो सारा ऊहरू चाहिँ त्यो भुइँमा उहाँहरूले त्यो सिसा देखाएको आन्दोलनले फुटाए अनि कर्मचारी पनि घाइते बनाए भन्ने कुरोहरू मैले सुनेँ होइन, मेरो प्रत्यक्ष आँखाले देखेन।
ए, दमकलै आन्दोलनकारीहरूले तोडफोड गरेछन् त्यहाँ, होइन? उम्, उम्,
अनि सुरक्षाकर्मीहरूले अनि त्यस्तो आगो निभाउन केही प्रयास गर्नु भएन भन्दाखेरि अब उहाँहरू यहाँ आउन सक्नु भएन, यहाँ प्रदर्शनकारीहरू धेरै थिए, ढुङ्गा हानिरहेको थिए भनेर भने।
अँ।
अनि मैले अब
भनेपछि तपाईँको त्यो घर त्यो आन्दोलनकारीहरूको कब्जामा थियो,
त्यो लगभग कब्जामै थियो, आन्दोलनकारी कब्जामा, त्यहाँ सुरक्षाकर्मीहरूको एउटा पनि उपस्थिति त्यहाँनिर त्यतिखेर चाहिँ थिएन, म पुग्दाखेरि थिएन।
आन्दोलनकारीहरूको उपस्थिति थिएन होइन?
पछिबाट अलिकति अलिक पर पर हुनुहुन्थ्यो, यतापट्टि चोकतिर हुनुहुन्थ्यो, त्यहाँ चाहिँ कोही पनि हुनुहुन्थेन।
हुनुहुन्थेन। अनि तपाईँ त्यसपछि तपाईँले मेरो घर हो आगो त्यहाँ केही पनि भन्न पनि सक्नु भएन, होइन?
अब मासको उ हेर्दाखेरि अब मेरो घरमा यसो भयो उस्तो भयो भनेर भन्दाखेरि पनि उल्टै म माथि आक्रमण हुन्छ कि भन्ने मैले पनि अलिकति त्यसलाई पनि विचार गरेँ, म मौन रहेँ।
त्यो खतरा मोल्नु भयो कि मोल्नु भएन? तपाईँ माथि पनि तपाईँ मौन रहनुभयो, होइन? अनि त्यसपछि त्यो घरभित्र चाहिँ तपाईँ कति बजे छिर्नु, कति बेला छिर्न पाउनुभयो कि छिर्नु भएन?
अनि अब लगभग यस्तो भयो, त्यो लगभग म त्यहाँ पुग्दाखेरि 3:30 भएको छ।
अँ
अनि 1.5 घन्टा पछाडि फेरि दमकल आयो, दुईवटा दमकल आयो, लगभग 4:30-5 बजीतिर दमकल आयो।
अँ 3:30 भने 5 बजेको आसपासमा। अँ अँ
किनभने त्यो अब कति बजे आयो भने हेर्ने ऊ पनि थिएन। आइसकेपछि एउटा दमकलले तलैबाट पानी हान्यो, फोहोर हानिसकेपछि पानी सकियो भन्यो, त्यो गयो।
अँ अँ
फेरि तुरुन्तै अर्को आयो, त्यसले हान्यो, त्यसले पनि पानी सकियो भन्यो होइन, धेरै बेर पानी हानेन, अब सायद पानी कति थियो थाहा भएन।
अँ अँ।
अनि गइसकेपछि त आगो निम्न नियन्त्रणमा आएको थिएन। त्यो बेलामा त्यो मौका छोपेर अनि पानी अलिअलि हुनाले त्यो मौका छोपेर म माथि गएँ।